उहाँले मलाई एक्जामिनेसन रुममा लानुभयो र अन्डरगार्मेन्ट्स मात्र लगाएर अरू कपडाहरू खोल्न भन्नुभयो, जुन मैले गरेँ। मैले त्यति बेलासम्म केही पनि त्यस्तो नेगेटिभ सोचेको थिइनँ र मैले यो पनि सोचेको थिइनँ कि मैले आफ्नै देशमा नेपाली डक्टरबाट चाहिँ त्यस्तो कुराहरू भोग्नुपर्छ भनेर। त्यो पछाडि
उपचारका लागि ग्राण्डि आस्पताल पुगेकी युवतीमाथि दुर्व्यवहार, चिकित्सक दोषी ठहर। उपचारका लागि ग्राण्डि अस्पताल पुगेकी एक युवतीमाथि दुर्व्यवहार गरेको आरोपमा एक चिकित्सक दोषी ठहर भएका छन्। काठमाडौँ जिल्ला अदालतले वरिष्ठ प्लास्टिक सर्जन डाक्टर जसवन्त शाक्यलाई उक्त घटनामा दोषी ठहर गरेको हो। प्राप्त जानकारी अनुसार ती युवती छातीको बोसो घटाउने विषयमा परामर्श तथा स्वास्थ्य परीक्षणका लागि ग्राण्डि अस्पताल पुगेकी थिइन्। परीक्षणका क्रममा डाक्टर शाक्यले कुनै पूर्व जानकारी वा अनुमति बिना युवतीको भित्री वस्त्र खोलेर गोप्य अङ्ग हेरेर अनुचित व्यवहार गरेको आरोप लगाइएको थियो। नियमअनुसार पुरुष चिकित्सकले महिला बिरामीको परीक्षण गर्दा महिला नर्स वा सहायक अनिवार्य रूपमा उपस्थित हुनुपर्ने व्यवस्था छ। तर उक्त समयमा परीक्षण कक्षमा अरू कोही उपस्थित नभएको पीडित पक्षले जनाएको छ। साथै चिकित्सकले अनुपयुक्त टिप्पणी समेत गरेको दावी गरिएको छ। घटनापछि पीडितले कानुनी उपचारको बाटो रोजेकी थिइन्। अदालतले घटनालाई गम्भीर रूपमा लिँदै डाक्टर शाक्यलाई 6 महिना कैद र 2 लाख रुपैयाँ क्षतिपूर्ति तिर्ने सजाय सुनाएको जनाएको छ। हाल डाक्टर शाक्य अस्पतालबाट हटिसकेका छन्। यस घटनाले स्वास्थ्य संस्थामा बिरामीको सुरक्षा र आचार संहिताको पालना सम्बन्धी विषयलाई फेरि एकपटक गम्भीर रूपमा उठाएको छ।
अस्ट्रेलियाबाट आएको 2.5 वर्षमा मैले नेपालमा भोग्नु परेका कुराहरू के थिए भनेर आज म तपाईँहरूलाई सुनाउन गइरहेको छु। कति धेरै मान्छेहरूलाई त थाहा नै रहेन रहेछ कि मेरो एक्चुअल कहानी के हो भनेर। अनि हिजो म्यासेजहरू पनि आएको थियो कि तपाईँलाई के भएको हो, तपाईँको स्टोरी हामीलाई राम्रोसँग थाहा छैन, सुरुदेखि भन्नुहोस् न भन्नुभयो। म चाहिँ 2023 को सेप्टेम्बरमा नेपाल आएको थिएँ। नेपाल आउनुभन्दा अगाडि चाहिँ मैले इन्टरनेटमा नेपालको एक दुईजना प्लास्टिक सर्जनहरूको बारेमा रिसर्च गरेको थिएँ। अनि मलाई चाहिँ नेपाल आएको बेलामा लाइपोसक्सन गराउनु पर्ने थियो मेरो थाइजको। म सानैदेखि अलि मोटी मोटी थिएँ अनि मेरो अप्पर थाइको एरिया चाहिँ एकदमै हेभी हुन्थ्यो। म जति दुब्लाए पनि मेरो आउटर थाइमा चाहिँ हम्प हुने अनि इनर थाई चाहिँ रब हुने इस्यु जहिले पनि भइरहेको हुन्थ्यो। अनि मेरो चाहिँ बोन स्ट्रक्चरले गर्दाखेरि मेरो थाई र मेरो हिप्सको बिचमा चाहिँ ग्याप हुन्थ्यो र हिप डिप बस्थ्यो। त्यस कारणले गर्दाखेरि मलाई लुगा किन्ने कुरामा जहिले पनि इस्यु हुन्थ्यो। मलाई कम्मरमा ठिक हुने लुगा मेरो थाइमा टाइट हुन्थ्यो भने थाइमा ठिक हुने लुगा कम्मरमा लुज हुन्थ्यो। जस्तै तपाईँको थाइमा सर्टेन तरिकाले फ्याट बसेको हुन्छ, त्यो फ्याट तपाईँ जसरी दुब्लाए पनि त्यही सेपमा घट्छ र बढ्ने गर्छ। तपाईँ दुब्लाउनु र मोटाउनु त हुन्छ, तर तपाईँको सेप र स्ट्रक्चर कहिले पनि चेन्ज हुँदैन र त्यो सेप र स्ट्रक्चरलाई मिलाउनको लागि तपाईँलाई मेडिकल इन्टरभेन्सन चाहिन्छ। त्यस्तो बेलामा लाइपोसक्सन प्रयोगमा आउँछ। त्यसैका लागि नेपाल आएको 2 दिनमा म डाक्टर जसवन्त शाक्य भन्ने मान्छेलाई भेट्न गएँ। कन्सल्टेसनमा मैले मेरो थाइको लाइपोसक्सन गर्नुपर्ने छ भनेर उहाँलाई भने। त्यो पछाडि हामीले थाइज मात्र नभएर बडीको अरू पार्टमा पनि लाइपोसक्सन गरेको बेटर हुन्छ भनेर अरू अरू एरियाजमा पनि लाइपोसक्सन गर्ने कुरा गऱ्यौँ। उहाँले मलाई एक्जामिनेसन रुममा लानुभयो र अन्डरगार्मेन्ट्स मात्र लगाएर अरू कपडाहरू खोल्न भन्नुभयो, जुन मैले गरेँ। मैले त्यति बेलासम्म केही पनि त्यस्तो नेगेटिभ सोचेको थिइनँ र मैले यो पनि सोचेको थिइनँ कि मैले आफ्नै देशमा नेपाली डक्टरबाट चाहिँ त्यस्तो कुराहरू भोग्नुपर्छ भनेर। त्यो पछाडि उहाँले मलाई बेडमा जान भनेर भन्नुभयो अनि I was laying down in bed। अनि उहाँले मेरो थाइको एरियामा चेक गर्नुहुँदै थियो। थाइको एरियामा चेक गर्दा गर्दै उहाँले मैले लगाएको अन्डरवेयर चाहिँ पर्मिसन नलिकन, कन्सेन्ट नलिकन उठाउनु भयो। उठाइसकिसकेपछि उहाँले मलाई तपाईँले लेबियाप्लास्टी पनि गराउन मिल्छ भन्ने कुरा रेकमेन्डेसन गर्नुभयो। उहाँले मेरो प्राइभेट एरियाको बारेमा कमेन्ट गर्न थाल्नुभयो। फर्स्ट कुरा त म उहाँकोमा लेबियाप्लास्टीको लागि गएकै थिइनँ। मैले लेबियाप्लास्टी कहिले मेन्सन गरेको पनि थिइनँ, मैले फङ्गल इन्फेक्सन कहिले मेन्सन गरेको पनि थिइनँ। म उहाँकोमा मात्र लाइपोसक्सनको लागि गएको थिएँ र लाइपोसक्सन गर्ने एरियाज भनेको थाइको area, upper back, lower back र एब्डोमिनको कुरा भएको थियो। त्यहाँभन्दा अरू केही पनि हाम्रो बिचमा कुरा भएको थिएन। What he did was very unethical and unprofessional। अनि नेपालमा चाहिँ यस्तो कुरालाई कस्तो लाइटली लिइँदो रहेछ भन्ने कुरा मैले त्यो दिनदेखि रियलाइज गरेँ। अब मसँग प्रुफ त केही थिएन उहाँले त्यसो गर्नुभयो भनेर। अनि मैले प्रुफ बिना केही बोलेँ भने नेपालमा छोरी मान्छेलाई चाहिँ पैसाको लागि, डक्टरलाई फसाउनको लागि यसो गरे कि भनेर दोष लगाइन्छ होइन। अब प्रुफ नभइकन केही बोल्ने कुरा पनि आएन त्यो। अनि मैले चाहिँ मेरो प्री अपरेटिभ टेस्ट लिन जाने दिनको कन्सल्टेसनमा चाहिँ उहाँलाई गरेँ, तपाईँले यस्तो यस्तो गर्नुभयो, मैले त्यो कुरा तपाईँलाई भनेकै थिइनँ, म त्यसको लागि तपाईँकोमा आएकै थिइनँ, तपाईँले मेरो कन्सेन्ट नलिकन मसँग पर्मिसन नमागिकन तपाईँले यस्तो यस्तो गर्नुभयो, यस्तो यस्तो भन्नुभयो, मलाई एकदमै नराम्रो लागिरहेको छ त्यो कुराले भन्दाखेरि उहाँले मैले गरिहालेँ, सरी, अबदेखि त्यस्तो हुँदैन। मसँग युजली फिमेल डक्टर हुनुहुन्थ्यो, त्यो दिन चाहिँ छुट्टीमा हुनुहुन्थ्यो, नभए हामी दुईजनाले नै तपाईँलाई हेर्थ्यौँ, अब अर्कोचोटिबाट त्यस्तो हुँदैन, सरी भन्ने जस्तो कुरा गर्नुभयो होइन। उहाँले एक्सेप्ट गर्नुभयो कि उहाँले त्यहाँ मिस्टेक गर्नुभयो भनेर, तर उहाँले चाहिँ मसँग फिमेल डक्टर हुनुहुन्न थियो भनेर एक्सक्युज दिनुभयो नि। तर त्यो यति ठुलो हस्पिटल थियो कि त्यहाँनिर बाहिर रिसेप्सनमा 3-4 जना फिमेल स्टाफ हुनुहुन्थ्यो क्या। यदि डक्टरले चाहेको थियो भने त्यो फिमेल स्टाफलाई बोलाउन सक्थ्यो नि त। अनि मलाई त यो पनि थाहा थिएन कि नेपालमा चाहिँ कुनै पनि केटीलाई एक्जामिनेसन गर्दाखेरि एउटा फिमेल स्टाफ चाहिँ राखेर गर्नुपर्छ भन्ने रुल्स रहेछ क्या। त्यो कुरा चाहिँ मैले पछि नेपाल मेडिकल काउन्सिलमा कम्प्लेन्ट हाल्न जाँदाखेरि थाहा पाएको। अनि मैले त्यो डक्टरको एगेन्स्टमा हस्पिटलमा कम्प्लेन्ट हालेँ, अनि नेपाल मेडिकल काउन्सिलमा पनि कम्प्लेन्ट हालेँ। अनि हस्पिटलले चाहिँ त्यो डक्टरलाई निस्केर जानुहोस् भनेर निकालिदिएको रहेछ। मसँग चाहिँ त्यो भोइस रेकर्डिङ थिएन, प्रुफ थिएन भने कसैले पनि मेरो कुरा पत्याउँथेन कि। अनि नेपाल मेडिकल काउन्सिलले चाहिँ 3 महिनाभित्र चाहिँ कुनै पनि कम्प्लेन्टको डिसिजन दिइसक्नुपर्ने रहेछ। अनि नेपाल मेडिकल काउन्सिलले मलाई झुलाएको झुलाई झुलाएको झुलाई गरेको 3-4 महिनासम्म। मैले एउटा लयर खोजेर केस फाइल गरेँ। अनि त्यो लयरले चाहिँ मलाई सुरुमा के सजेस्ट गर्नुभएको थियो भन्दाखेरि तपाईँ सिभिल केस हाल्नुहोस्, किनभने सिभिल केसमा चाहिँ धेरै कम्पेन्सेसन आउँछ भन्नुभयो क्या। अनि मैले मेरो लयरलाई के भने भन्दाखेरि मलाई कम्पेन्सेसनको मतलब छैन, मलाई 1 रुपियाँ पैसा पनि चाहिँदैन, यो डक्टरलाई क्रिमिनल केस हाल्ने, पैसा आओस् नआओस् मलाई मतलब भएन, यो डक्टरले जे गर्यो त्यो क्रिमिनल एक्ट हो, त्यो चाहिँ पनिसेबल छ क्रिमिनल एक्टको अन्डरमा। सो त्यतिखेरको नेपाल मेडिकल काउन्सिलको संयोजक चाहिँ कालु सिंह खत्री हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ पेसाले डेन्टिस्ट हुनुहुँदो रहेछ। हामीलाई चाहिँ नेपाल मेडिकल काउन्सिलले कम्प्लेन्ट फाइल गरेको 5 देखि 6 महिना पछाडि डिसिजन लेटर दिएको थियो। डिसिजन लेटरमा चाहिँ के भनेको थियो भन्दाखेरि एउटा फिमेल स्टाफ नराखिकन एक्जामिनेसन गर्नु गलत थियो, अबदेखि त्यसो नगर्नु भनेर वार्निङ दिएको थियो। तर त्यो लेटरमा अरू कुनै पनि इस्यु मेन्सन गरिएको थिएन, जस्तै कन्सेन्ट नलिकन अन्डरवेयर उठाउनु, कसैको प्राइभेट एरियाको बारेमा कमेन्ट गर्नु, जुन इस्युको लागि त्यो पेसेन्ट तपाईँसँग कन्सल्टेसन गर्न आएकै छैन त्यो इस्यु देखाएर चाहिँ अरू सर्जरी गर्दा पनि हुन्छ भनेर अरू सर्जरीहरू रेकमेन्ड गर्नु। अब डाक्टर कालु सिंह खत्री जस्ता डाक्टर चाहिँ संयोजक भएको नेपाल मेडिकल काउन्सिलबाट मलाई खासै धेरै आश पनि थिएन, किनभने नेपाल मेडिकल काउन्सिलले डिसिजन दिइसकिसकेपछि म नेपाल मेडिकल काउन्सिलमा कालु सिंह खत्रीलाई भेट्न गएको थिएँ। अनि त्यतिखेर चाहिँ मैले के क्वेसन रेज गरेँ भन्दाखेरि एउटा फिमेललाई नराखिकन एक्जामिनेसन गर्नु रङ छ भन्ने कुरा मात्र तपाईँहरूले यहाँनिर इम्पोर्टेन्स दिनुभयो, तर उसले चाहिँ मेरो कन्सेन्ट नलिएको होइन, मेरो प्राइभेट एरियाको बारेमा कमेन्ट गरेको, अरू अरू गल्ती गरेको कुरालाई चाहिँ तपाईँहरूले यहाँनिर मेन्सन गर्नु भएन भन्दाखेरि कालु सिंह खत्रीले चाहिँ कुनै पनि पेसेन्ट ओपिडीमा चेकअप गराउन जान्छ र त्यो चेकअपको दौरानमा गरिएको एक्जामिनेसनहरू चाहिँ कन्सेन्टेड हुन्छ भनेर भन्यो क्या। That is very wrong. सबै डक्टरहरूलाई थाहा छ कि इम्प्लाइड कन्सेन्ट चाहिँ त्यस्तो कुराहरूमा लागू हुँदैन भनेर। अनि त्यो डक्टर कालु सिंह खत्री चाहिँ अहिले नेपाल मेडिकल एसोसिएसनको चुनावमा उठेको छ क्या। उहाँले के भन्नुभयो भने फङ्गल इन्फेक्सन देखेर चाहिँ मैले अन्डरवेयर उठाएर हेरेको भनेर भन्नुभयो। तर उहाँले फङ्गल इन्फेक्सनको बारेमा त्योभन्दा अगाडि मलाई सोध्नु पनि भएको थिएन। अन्डरवेयरभित्र भएको फङ्गल इन्फेक्सन उहाँले कसरी देख्नुभयो र अन्डरवेयर उठाउनु भयो? उहाँले फङ्गल इन्फेक्सन अन्डरवेयर उठाइसकेपछि मात्र देख्नु भएको थियो। उहाँ एउटा गाइनोकोलोजिस्ट पनि होइन, उहाँ प्लास्टिक सर्जन हो। एज अ प्लास्टिक सर्जन उहाँले कुनै पनि पेसेन्टमा गाइनोकोलोजिकल एक्जामिनेसन गर्न पनि मिल्दैन। डाक्टर जसवन्त शाक्यको कन्सल्टेसनमा चाहिँ जे भयो त्यो भइसकिसकेपछि मैले डिसाइड गरिसकेको थिएँ कि म डाक्टर जसवन्त शाक्यसँग सर्जरीको लागि जाँदिनँ भनेर। त्यस बिचमा मैले डाक्टर सञ्जीव त्रिपाठी भन्ने एउटा डक्टरलाई भेटाएँ, जो चाहिँ ग्राण्डि सिटी हस्पिटल जबलमा काम गर्छ र म कन्सल्टेसनको लागि त्यो डक्टरलाई भेट्न गएँ। अब मेरो थाई कसरी डिसफिगर भयो, सर्जरी कसरी बिग्रियो, डक्टरले के गर्यो भन्ने कुरा चाहिँ म अर्को भिडियोमा एक्सप्लेन गर्छु।
डाक्टरले अनुमति बिना महिलाको भित्री अङ्ग हेर्दा डाक्टर जेल परे। के हो, न्युज सुन्नुभयो होला भन्ने कुरो होला, सही न्युज सुन्नुभयो। 2 वर्ष अगाडि एक महिला काठमाडौँ आउँछिन् अस्ट्रेलियाबाट। उनको उद्देश्य हुन्छ यतातिर प्लास्टिक सर्जरी गर्ने, तिघ्राको बोसो घटाउने। उनका तिघ्रा पुरै पुरै खावा जात्रा हुन्छन्। त्यसपछि उनी राजधानीमा आएर विभिन्न ठाउँमा चेक गर्छिन्। अस्ट्रेलियामै रहँदैखेरि अस्ट्रेलियाभन्दा सस्तो नेपालमा राम्रोसँग पनि हुने भनेर उनी नेपाल आउँछिन्, डाक्टरसँग चेकअप गर्छिन्। ग्राण्डीका डाक्टर जसवन्त शाक्य जो प्लास्टिक सर्जन डाक्टर थिए उनलाई चेक गर्छन्। त्यसपछि सुनौँ।
आएको मान्छे होइन, अब ग्राण्डि त अब एउटा इन्टरनेसनल हस्पिटल भयो नि त।
पर्मिसन लिनु भएन कि, लाइक हुन्छ नि त्यो भजाइनली मैले त लिबिया प्लास्टिकको कुरा गरेको थिइनँ नि त हजुरसँग।
ओके, हजुर हजुर। त्यो त खास मैले ऊ भएर तपाईँको त्यो के भन्छ फङ्गल इन्फेक्सन देखेर मात्रै हेरेको, नभए त खास।
अनि हजुर।
अनि त्यसपछि उनले विभिन्न यहाँ डाक्टरहरूकै पुरै एसोसिएसनहरूकै पुरै मिलोमतोमा केसलाई, तर उनी पछि हट्दैनन्, उनी लामो समयसम्म लड्छिन् लड्छिन्। अन्तत 2 वर्षपछि शाक्यलाई काठमाडौँ जिल्ला अदालतले 6 महिना जेल र 2 लाख जरिवाना तिराएको छ महिलाको अनुमति बिना।
देश।